अब चाहिँ हामी यहाँदेखि उकालो चढ्दैछौँ। यति है। अब चाहिँ हामी यहाँदेखिको लागेको है, यहाँदेखिको उकालो जानुपर्ने। अब चाहिँ हामी यहाँ से जा रहे हैं। एकदम चिसो चिसो चिसो, फगीले केही नदेख्ने रहेछ, अलिक ओह्रालो ओह्रालो रहेछ बाटो चाहिँ हो। जो जो चाहिँ उता यस्तो छ बाटो। आमामा चिसो भयो त हौ। ए यहाँबाट पनि रहेछ नि त, अघिको तेर्सो तेर्सो होइन यही बाटो रहेछ। यहाँबाट जाउँ है अब उपारी। ल अब चाहिँ आइपुग्यौँ है। अब यहाँदेखिको चाहिँ यस्तो रहेछ है यता। ल ल भेना नाना र जो जो पनि आइपुग्नु भयो होइन हामी सँगसँगै। अन्त ऊ यहाँ सानो वुडन पुल रहेछ है, फगीले झन् केही नदेख्ने रहेछ
I was just waiting for this wooden bridge क्या।
Wooden bridge.
Yeah, I saw in so many vlogs.
ल यहाँ त अन्त फ्रेस फ्रेस पाइरहेछ हामीले चाहिँ। अब यतै मात्रै रहेछ है यहाँनिर है।
मैले अघि भन्दै थिएँ नि भेनालाई ब्रिज आइपुगेको छैन भनेर।
अब चाहिँ यहाँदेखि उकालो,
यो ध्वजाहरू चाहिँ किन यहाँ लाउँदाखेरि चाहिँ राम्रो कि नराम्रो
हामी यहाँबाट अलिकति उकालो रहेछ है अघि आएकोदेखिको। अनि त्यहाँदेखिको फेरि अब चाहिँ यहाँदेखिको भित्र जानुपर्ने। This is the main entry. यहाँ चाहिँ उयो लगिदिनु भएको छ बेल।
त्यो
प्ले
लाउनु नि नलाउनु।
यहाँको नेटवर्क पनि दामी आउँदो रहेछ नि त, फोनको नेटवर्क।
यहाँ त्यस्तो हुन्छ नि त। यो त देखाएको थियो अस्ति, भकासले पनि देखाएको थियो। यो चाहिँ अब यो सफा चाहिँ कसले गर्ने
मैलाहरू चाहिँ
यो त मान्छे हो है।
सरी। अन्त यी खदाहरू यस्तो हुन्छ त्यही भनेर नलिएको नि मैले त, खदा ल्याइनँ यसपालि।
नल्याएको हाम्रो टिमले कसैले पनि ल्याएको छैन।
कसले पनि ल्याएको छैन यसपालि चाहिँ। हामी एकदम सोचेरै है, यी प्रेइङ फ्ल्याग्सहरू चाहिँ यस्तो हुन्छ नि त, त्यही भएर ल त्यसै कारण चाहिँ हामीले नलिएको गाइज।
यो म किन्दैन पनि।
अन्त यहाँ भेना चाहिँ आज फर्स्ट टाइम भेना यता हेर्नुहोस् हाफ प्यान्टमा हुनुहुन्छ। अनि सेन्थाप चाहिँ यहाँ पछाडि
ए
यस्तो प्लास्टिकको चिजहरू। सेन्थाप चाहिँ यहाँ छ है। अब यति त पाएँ नि त होइन भेना? भेनालाई सोध्दै गरेँ नि। अनि यहाँदेखि हामी त पसिसक्यौँ है। अघि जो जसले यहाँ ढुङ्गा लिएर आउनु भएको थियो उहाँले छोर्तेन बनाइसक्नु भयो होला है। वेयर वेयर अब यहाँबाट देख्नु सक्दैन, त्यहीँ गएर देखाउँछु यता राङजुङ।
भित्रबाट मुनि पनि आ नै रहेछ है, आ राङजुङ रहेछ।
अब चाहिँ हामी यहाँदेखि उकालो चढ्दैछौँ है, ऊ सङ्गम ठेराउमाथि पुगिसक्नु भएछ। त्यहाँदेखिको गेट हो। ल यहाँ आइपुग्यौँ है, अब यहाँभित्र जाउँ।
आइपुग्यो आइपुग्यो।
छिमेहरू यता रहेछ है। Please do not touch the head of the idol. Also, please do not tika if applied भरिएमा छ।
यो अलिकति उतापट्टि सामान मात्रै छ।
यहाँ चाहिँ जो जसले यो छिमीहरू सफा गर्नु हुँदै रहेछ आइपुगेर हो फर्स्टमै।
ए लुङ त ल्याएको थियो रहेछ त्यो एउटाले अघि तल हो नि,
यहाँनिर जो जसले चाहिँ ल्याउनु भएको रहेछ होइन, तर यो चाहिँ डिकम्पोज हुनेवाला मक्किनेवाला ल्याउनु भएको रहेछ।
हिन्दू उयो हुन्छ नि।
अब तर यहाँ नलगाउनु भन्नुहुँदैछ, तल गएर लगाउनुहुन्छ हो। ल गाइज हामी चाहिँ माथि पुगेर पनि होइन जो जसले छिमी सफा गर्नुहुँदै थियो र हामी चाहिँ छिमी पानी चढाउने उयो लिएर चाहिँ तल जाँदैछौँ। अघि पानी भएको जग्गामा त्यहाँ गएर पानी पनि ल्याउने अनि पानी पनि चढाउने। अन्त दुईजना चाहिँ भर्खर यहाँ आइपुग्नु हुँदैछ। उ यहाँ पानी ल्याउनु, पानी चढाउनु छैन, नो वाटर।
पानी उतै छैन रहेछ।
अन्त चाहिँ उ यहाँनिर आउँदो रहेछ नि, त्यहाँ जाँदैछौँ। ल ए होइन, हामी तपाईँहरूलाई ल्याउनु आएको, साह्रो पऱ्यो।
ल हामी फर्स्ट पुग्यो।
अहिले चाहिँ ठिकै छ।
ओके अब उहीँ माथि आइपुग्यौँ।
चाहिँ पेला चाहिँ सफा गर्नु हुँदैछ, तपाईँहरूले हेरिदिनुहोस् होला।
चिसो रहेछ पानी चाहिँ, पानीको दुःख भनेको थिएँ तर यहाँ आउँदो रहेछ पानी चाहिँ।
यहाँ जोजोहरूले छिमी पनि बालिसक्नु भएछ। अब यहाँ पानी चढाइहालौँ है छोपा। नाना
त्यहाँ छोपा चढाउनु केमा बोतलमा? अँ ऊ त्यहाँनिर त्यो बिचको धुप हटाउ कि
हुन्छ, नाना सकिहाल्नुहोस्।
म यो हटाइदिउँ, म यो हटाइदिएँ कि।
ल पनि
कहाँ चढाउनु त यहाँ? पानी खोइ, पानी पानीसँगै लाउनुपर्छ नि, यसरी पानी लाउँदै पो राख्नुपर्छ।
पानी
कहिले पनि यतै राख्नु पर्छ। बिर्को खोल्नु ठुलै।
यो खोलिदिँदै खोलेन नि त।
पानी पानी
अब चाहिँ हामी यहाँबाट पस्छौँ है भित्र। यो अब चाहिँ हामी भित्रसम्मै जाने है। एकजना गएर आउनु ल।
हिँड्न।
अगाडि खुट्टामा चढ न उतापट्टि ठाडो पारेर। ल अब चाहिँ यहाँ चाहिँ एक एकजना मात्रै आउनु सक्ने रहेछ। चाहिँ एक एकजना जानुपर्ने।
पैसा हाल्दै
गाइज अब चाहिँ हामी यहाँबाट फर्किएको है।
ओह्रालो म चाहिँ आएको
त्यस्तो तितो पनि छैन नि।
बेना बेना ऊ माथि।
होस् आएर अन्त के जान्छु बरु।
ठिकै छ। पाक्छ यसमा चाहिँ अब दबाई छ, दबाई छ।
अब चाहिँ ल अब चाहिँ हामी फर्केको, एकदमै फगी फगी भइरहेको छ। चाहिँ हामी यहाँबाट फेरि यता जाँदैछौँ है। यहाँदेखिको एउटा बाटो छ। अब यहाँदेखि अगाडि चाहिँ के के रहेछ हेर्दैछौँ है। फगीले गर्दा एकदमै चिसो अनि जाडो भइरहेको छ हो। अन्त एकपल्ट हो, एकपल्टमा सबै जग्गा गइराख्नुपर्छ है। आउनुहोस् ए आउनुहोस् अरे, म पो गाइड जस्तै जाउँ है भन्ने बेलामा चाहिँ। ल फोनमा ब्याट्री पनि छैन, power bank is also not working. अब फोन अन्त चिसोमा ब्याट्री ड्रेन भइहाल्छ नि त। 68
यहाँ चाहिँ रिक्स भइदियो नि त कि ढुङ्गाले लडेर आउने चान्स भएर चाहिँ पर सिफ्ट गरेको।
ए यहाँ थियो पहिला,
यहाँ चाहिँ पहिला बस्ने जग्गा थियो नि त मान्छेहरू तीर्थ गर्नु।
माथि
यहाँ चाहिँ अलिक रिक्स भएर चाहिँ पर हट सिफ्ट गरेको।
केही त देख्दैन रहेछ नि त, फ्ल्यास लाइट अन गरेर जानुपर्ने रहेछ। अँ ऊ माथि छोर्तेन अघि भन्नुहुँदै थियो चुकुलाले, त्यो छोर्तेन चाहिँ यहाँबाट जाँदैछ। अब यहाँबाट हामी चढ्नु सक्यो भने मात्रै हो आफ्नै रिक्समा, तर हामी नजाने है, छोर्तेन नै रहेछ।
यहाँबाट चाहिँ के छ? छोड्दैन छ
अन्त अब यहाँदेखि अझै उता के के रहेछ है हेर्दै गरौँ।
जानु।
यहाँदेखि उता पानी आउने जग्गा पनि छ भन्नुहुँदै थियो अघि है हो। जाउँ जाउँ। ए अन्त यहीँ छ त अन्त हाम्रो उयो त अघिको पुल यही हो। ए यहाँ अर्कै पुल पनि रहेछ। त्यही त। अँ यहाँ ठुलो पानी रहेछ। ए ल यहाँदेखि उकालो अलिक स्लिपरी रहेछ। यहाँबाट सक्छौँ सक्छौँ, भगवान् बस्नु भएको जग्गामा आएको अब नसके पनि सक्नै पऱ्यो नि त होइन।
Really tough place to go.
ल ल ल जुत्ता स्लिप भयो भने चाहिँ गन
यहाँ रहेछ हौ टेक्ने जग्गा। जा माथि पक्रिँदै।
थेत भेट्दैन नि त्यत्रोले।
मालिङ्गोलाई
कति उकालो हौ?
त्यो आइया हल्ला गर्नु दिँदैन होला है।
ल ल यहाँ पक्रिदिनु न,
चढ्नु नसकिकन नि यो के त।
डर लाग्यो नि त, भिड छ नि यहाँ त।
कम्पाउन्ड छ नि त घुम्ने यहाँ त।
ए हामी यहाँ माथि आइपुग्यौँ है। अन्त यहाँ माथि चाहिँ तिर्पलले छोपिरहनु भएको रहेछ र यहीँनिर चाहिँ छाम बास्ने जग्गा पनि रहेछ। सो उहाँहरू बसिरहनु भएको होला है, उहाँहरू बसिरहनु भएको जस्तो लाग्यो।
यहाँ चाहिँ कुहिरोले छेकिरहेको छ क्या, ऊ माथिसम्म देख्छ। ढुङ्गा ठुलो छ यहाँनिर। मतलब यहाँ भित्रबाट छिरेर जाँदा हुन्छ कि त्यसको अलिक माथिबाट, तर डरलाग्दो छ, रिस्की छ
त्यहाँ छाम बसेको छ, छाम बसिरहेको छ यहाँनिर।
होइन। माथिबाट जाँदा हुन्छ नि त, मुनिपट्टि के छ त्यसको माथि छ नि त।
बस्ने चाहिँ माथि हो।
गाइज अब चाहिँ हामी यहाँबाट फर्केको, किनकि त्यहाँनिर छाम बसिरहनु भएको रहेछ। सो हामी माथि जाँदैनौँ। अन्त उतादेखि ग्राउन्ड पनि रहेछ, तर अहिले कुहिरो लागिरहेकोले गर्दा हामी त्यो ग्राउन्ड पनि नजाने हो। अन्त अब चाहिँ हामी यहाँबाट फर्केको, बाटो चाहिँ अलिक डेन्जरस छ, कुहिरोले केही त देख्दैनौँ रहेछौँ, त्यही भएर चाहिँ हामी यहाँबाट फर्केको है। अहिले चाहिँ हामी फर्केर यहाँ आइपुग्यो है, जहाँनिर छोर्तेन छ। अन्त यस्तो खतरा उयो भइरहेछ यहाँ फगले हो। हामी नसके पनि दुईजना अर्को अर्को मान्छेहरू जानुभयो माथि छोर्तेन भएकोमा। नजानु नि, म त हाइट प्रब्लमले गर्दा गाइज यस्तो साह्रो पर्दो रहेछ कि उहाँ परको भिड पनि मैले झन्डै नभेटेको खुट्टाले होइन नि, भुइँमा बसेर चाहिँ होइन, त्यहाँनिर साह्रो परेर सबैजना त्यो चिप्लो जग्गामा थियो, त्यही भएर चाहिँ कसले पनि रेकर्ड गर्नु सकिनँ। तर चिप्लो हुनु चाहिँ ए चिप्लो अरे पुर्खो हुनु चाहिँ एकदम लस छ यस्तो जग्गामा, किन भेट्दैन नि त। उहाँ हेरिहाल्नुहोस् हौ जो जो कसरी झर्नु हुँदैछ, मेरो त खुट्टै भेट्दैन त्यहाँसम्म। ल आइज
यसरी ओह्रालो फर्केर झरे, अघि चढ्दा जसरी चढेको थिएँ त्यसरी नै।
ल कम हामी फर्केको होइन।
ए त्यो अगाडि छ, अरू सब अगाडि नै छ।
अन्त अरूहरू चाहिँ सबैजना अघि जानुभयो किनभने उहाँहरू चाहिँ पर जानु भएन। अनि अहिले तपाईँको 11:45 समथिङ भइरहेको छ। अब हेरौँ तल पुग्दा कति बज्ने रहेछ है।
तल पुग्दा 1:30 हुन्छ।
1:30 होइन ल हौ, ल हेरौँ है गाइस।
हो, यही हिसाबले हाम्रो हिसाबले हेऱ्यो भने चाहिँ 1:30 हुन्छ।
रफ्तार सबैको खुट्टा लामो छ एक्सेप्ट मेरो। सोचिहाल्नुहोस् म कतिको स्पिडमा चाहिँ हिँड्दै होला यहाँनिर। बाटो छ यस्तो यस्तो उकालो, यस्तो ओह्रालो होइन। अब तपाईँहरूलाई तल अहिले के हुँदो रहेछ बाटोमा भेटौँ है ल।
कहिले उकालो कहिले ओह्रालो।
यो चाहिँ तपाईँको 5th चौतारा हो
के फिफ्थ चौतारा, सेकेन्ड चौतारा
होइन हौ, ओह्रालोबाट हौ अघि जाँदाखेरिको सेकेन्ड लास्ट माथिको चौतारामा चाहिँ हामीलाई कसले पनि पर्खिनु भएन।
त्यो पानी हो।
अन्त हामी सबैलाई यहाँ भेटेको छौँ है सबैजना।
भयो कति रहेछ त चौतारा?
अब चाहिँ खाजा खानुपर्छ।
आए
अन्त टुकुला र नाना चाहिँ आइपुग्नु भएको छैन, अन्त पर्खिरहेको छौँ हामी उहाँहरूलाई हो। मेरो हातमा चाहिँ पाकचोक छ, यो चाहिँ हाम्रो भेनाले बनाएर सबैलाई इन्डिभिजुअललाई एक एकवटा ल्याइदिनु भएको छ। बनाउने मान्छे यता हुनुहुन्छ भेना, भेना thank you. यसको इन्ग्रिडियन्ट्स चाहिँ अब खतरनाक छ भन्नु नै पर्यो भने। यसमा चाहिँ के के मिक्स छ भनिदिइहाल्नुहोस्। मिक्सचर यसको इन्ग्रिडियन्ट्स।
यसमा घिउ हालेको छ, त्यहाँदेखि चम्बा घिउ भयो, त्यहाँदेखि यसमा मह छ, त्यहाँदेखि गुड छ, त्यहाँदेखि चाहिँ अर्को चाहिँ भन्नु
ल चम्पा,
जुस भाइ सँगै।
यो चाहिँ हाम्रो सिक्रेट हो।
अर्को चाहिँ देऊ त
लो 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 लो, अब चाहिँ यहाँ लन्च टाइमको है यो चाहिँ। हामी चाहिँ अलिकति अगाडि जाँदै गरेको है, बोइजहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ हो। खाजा पनि खाइसक्यौँ डामडुम। अब चाहिँ लागेको ओह्रालो, ओह्रालो चाहिँ यस्तो छ, एकदम ओह्रालो छ। ल हस्, अहिले चाहिँ तपाईँको 2:10 छ र हामी चाहिँ आइसकेको छौँ। This is मुनिबाट आउँदा कुनै कुन चाहिँ नम्बरको चौतारा र सबैजना यहाँ पर्खिरहनु भएको रहेछ हामीलाई हो। हामी अलिक ढिलो आएको थियौँ नि त। अन्त चाहिँ सबैजना is waiting here. लु गाइज, अब भने चाहिँ हामी 2:15 2:12 भयो। अनि अहिले चाहिँ हामी 1 2 3 4 5 जना मात्रै छौँ। अरूहरू सबैजना हामीलाई छोडेर जानुभयो र हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ होइन। र बाटो चाहिँ यस्तो, अब के भन्नु तपाईँहरूलाई, बाटो कसरी देखाउनु, अब यही हो बाटो अघि आएको, एकदम उकालो, स्टिप उकालो र अब चाहिँ स्टिप ओह्रालो छ है। अन्त ऊ तल जानुपर्ने चाहिँ अब यहाँ त देख्दैन तपाईँहरूले, देख्नु होइन, देखाउनु सक्दिनँ र जाँदैछौँ हो। खासैमा हामी भन्नुमै भने हामी 1:30मै पुग्ने थियौँ, तर के भयो किन आरामले गएको भन्दा चाहिँ अब गएर पनि त्यस्तो केही काम छैन होइन। अन्त आरामले नै गएको हो। आज हामी छिटो पुग्यौँ, छिटो हामीले सक्यौँ त होइन पूजाहरू गरेर, त्यही भएर चाहिँ हामी छिटो फर्किँदैछौँ, अब आरामले फर्किँदैछौँ। एन्ड अरूहरू चाहिँ तलै पुगिसक्नुभयो। अँ गाइज हामी चाहिँ आइपुग्यौँ होइन। अन्त अघि बिहान हामीलाई पछ्याउने कुकुर हो, हामी आइपुग्यो भनेर हो कि के भनेर हो, उहाँ हेर्नु न, आम्मामा दुईजना आइपुगेछ यहाँसम्म ल्याउनु। हामी आइपुगिसकेको छौँ अहिले चाहिँ हो। ल ल ल सबैजना
मेरो छैन।
बिचरा भोक लाग्यो कि के हो।
मेरो गेम छैन। ल ल ल बच्चा बच्चा
ल ल ल
यहाँ ढुङ्गामा दिनु।
अम्बो क्या खाइदियो, यता भोक लागेको रहेछ हौ खासमा।
नै ढुङ्गामा दिनु।
होइन मातेर। गाइज हामी आइपुग्यौँ। अनि अहिले भने चाहिँ तपाईँको 3 बजिसकेको छ है। सबैजना सेफ एन्ड साउन्डली यहाँ पुगिसक्नु भएको छ।
राम भएर आइपुग्यो।
हजुर राम, यसपालि चाहिँ भेना केही पनि हुनु भएन, एकदम फिट एन्ड फाइन होइन भेना? लास्ट इयरको चाहिँ तपाईँहरूलाई थाहै छ होला कहानी। अन्त आइपुग्यौँ, 3 बज्यो होइन। ओ यो सबै भेनाको हातले बनाउनु भएको स्पेसल पाकचोकले गर्दा हो हामी यहाँ आइपुगेको
नेपालीको पाकचोकै टेस्टी हो नि त।
है, अरू दिनको भन्दा पनि। अन्त ओ गाई चराइरहनु भएको रहेछ हौ पर।
मैले खाइनँ अरे।
Everyone is going. अन्त हामी आज 3 बजी आइपुग्यौँ होइन। हामी माथिबाट 11:45मा निस्केको, अहिले यहाँ 3:06 बज्दैछ। तर खासैमा भनौँ भने हामी छिटो आइपुग्थ्यौँ होइन। हामी आज एकदमै आरामले हिँड्यो, एकदम सुस्तरी सुस्तरी हिँडेकोले गर्दाखेरि हामी 3 बजी आइपुगेको।
दामी निकाल्छु मैले।
तर नभनेको पनि हामी 2 बजीहरू चाहिँ आइपुग्थ्यौँ होला यतानिर, तर यसपालि चाहिँ हामी एकदम सुस्तरी आइपुग्यौँ है।
रामजुङलाई देखाएको माकुरा हो।
र फाइनली हाम्रो बकेट लिस्टको एउटा उयो पुरा भयो है, इच्छा भनौँ कि होइन। हामीले लास्ट इयर टाइम लारिङपु जाँदाखेरि नै हामीले भनेको थियौँ कि हामी नुब्दे चिनफुक जाने भनेर। खासमा चाहिँ त्यही वर्षको सेप्टेम्बरमा थियो प्लान, तर अब ड्यु टु सम रिजन हामी गएनौँ। तर यसपालिको अप्रेल नआइकन मार्चमै हामी आइपुग्नु सक्यौँ सबैजना है। We are extremely happy र एकदमै धन्यवाद, अरू के के भन्नु, ब्लेस्ड, थ्याङ्कफुल सबै छौँ हो। भन्दा भन्दै अब यहाँ आइपुग्यो। अब यहाँनिर एउटा ग्रुप फोटो खिच्नुपर्छ है सबैजनाको लागि। सबैजना चाहिँ ग्रुप फोटोको लागि
ल तल अन्डाको सुप बनाइन्छ अहिले यहाँ तल।
सबैजना रेडी। ल ल ल ल ल बस्नुहोस् बस्नुहोस्, अलिक पछाडिबाट खिच्नुपर्ने रहेछ हौ।
के भन्छ भेगुदाको अन्डा मारेर।
यति है। ल फाइनली हामी यहाँ आइपुग्यौँ होइन, एकदम फोटोसोटोहरू गरेर।
फाइनली हामी
अन्त भन्दाखेरि पनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, अब तपाईँहरूलाई डिमोटिभेट गरेको होइन, तर तपाईँहरूलाई फ्याक्ट भनेको है। अब हामी नाम्चीमा हुँदाखेरि कतिजनाले भन्नुभएको थियो, जो यहाँ आइसक्नु भएको उहाँले भन्नुभएको 5-6 आवर्स लाग्छ भनेर। अब मैले अघि नै बाटोमा पनि भनिहालेँ यो कुरा होइन, तर यहाँ पनि भन्न चाहन्छु कि लारी निङपु र यहाँनिर दिचेनफुकको जुन चाहिँ डिस्टेन्स र जुन चाहिँ बाटो छ त्यो चाहिँ एकदमै डिफ्रेन्ट रहेछ गाइज है, अन my personal experience. किनभने यहाँको चाहिँ एकदमै उकालो छ, तर छिटो हिँड्नु सक्नुभयो भने चाहिँ हामी जस्तो 4 घन्टा पुग्नु सक्नुहुन्छ। हामी त एकदमै आरामले हिँड्यौँ आज होइन। अनि तपाईँहरूले अर्को भ्लग पनि हेर्नु सक्नुहुनेछ मेरो लारी निङपुको होइन। त्यो त अब एकदमै डरलाग्दै भएको थियो होइन, तपाईँहरूले बाटोमा हेर्नु सक्नुहुन्छ। आजको बाटो त एकदमै अब मतलब त्यो पनि साह्रै हो, सजिलो त भन्दिनँ, तर एज कम्पेयर टु लारी निङपु यहाँको बाटो एकदमै सजिलो लाग्यो हामीलाई चाहिँ हो। र त्यही हो मैले भन्न चाहेको चाहिँ, दुईवटा यहीँको बिचमा चाहिँ जुन चाहिँ हामी जाँदैछौँ बाटो एकदमै डिफ्रेन्स रहेछ। हामी जाँदाखेरि लारी निङपु जाँदाखेरि हामी 5 आवर्स लागेको थियो, यहाँ 4 घन्टा लागेको। तर अब भन्नुहुन्छ होला कि 1 घन्टाको मात्रै डिफ्रेन्स छ भने, तर त्यस्तो चाहिँ टोटली होइन। हामी लारी निङपु जाँदाखेरि पुरै छिटो हिँडेको, किन भन्दाखेरि अब त्यहाँ हामीलाई गाइडले भन्नुभयो यस्तो पाराले त धेरै ढिलो हुन्छ भन्नुभएको थियो, तर साँच्चीमै ढिलो भयो नि त। अन्त आज पनि अब हामी एकदमै आरामले गयो, अन्त फर्किनु पनि एकै दिनमा अब होइन। लास्ट टाइम हामी पुग्नु यति टाइम लागेको, फेरि पूजाहरू 2 घन्टै गऱ्यो, आज पनि 2 घन्टै गरेर त्यहाँदेखि फर्किँदाखेरि त यस्तो यस्तो उज्यालो छ भनेपछि त होइन लारी निङपुको तपाईँहरूले अन्दाज गर्नु सक्नुहुन्छ, एकदमै टाढो हो। र तपाईँहरू पनि जानु सक्नुहुनेछ है दुइटै न्हेहरू। यहाँको न्हेको बाटो एज कम्पेयर टु लारी निङपु टाढै मतलब साह्रै छ, तर त्यस्तो पनि होइन, तपाईँहरू पनि जानु सक्नुहुन्छ यहाँको पनि त्यहाँको पनि। ल सो आइपुग्यो सबैजना आफ्नो आफ्नो कोठामा पसिहालेछ होइन। जाँदाखेरि 4 घन्टा र आउँदाखेरि 3 घन्टा, एकदम सुस्तरी सुस्तरी हिँडेर पनि हो। अब अझै हिँड्ने स्पिड हिँड्नु सक्नुहुने त छिटै आइपुग्नुहुन्छ, छिटै पुग्नु पनि हुन्छ हो। अब तपाईँहरूलाई अहिले एकछिनमा भेटौँ है ल। हामी आएर एकछिन बसेर यहाँनिर खाना पनि रेडी गरिदिइरहनु भएको थियो हो। अन्त अब चाहिँ सबैजना बिहानको दिउँसोको बेलुकाको यही होला है। Everyone is having food. आज दिनभरिको खाना दामी।
साग चाहिँ मिठो रहेछ।
हाम्रो डिमान्ड थियो साग र आलु, ठिकै साग र आलु बनाइदिनु भएको छ हो। ल
भेना छोले भनिदिइहाल्छ।
धन्यवाद।
ओके, भोलि बिस्तारै जानुहोस् ल, भोलि बिस्तारै जानुहोस् ल, भोलि हुन्छ सेफ जर्नी।
ल सो ल bye bye, say bye bye, bye bye, thank you.
सुक्खा फोनको साडी
Guys, यहाँ खुट्टा हेरी
पुरा चिज।
होइन, चिसो बेसी भएन हाम्रो खुट्टा यहाँनिर। कोही चाहिँ यहाँ अरिजित सिंह अरे, दुईजनामा एकजना चाहिँ अरिजित सिंह हो।
दुइटै लाउँदैछ।
गाइज अब खाना पनि अघि नै खाइहाल्यौँ होइन। यहाँ न त नेट चल्छ राम्रो, न त भोडाफोनको सिग्नलै छ होइन। कुन चाहिँ राम्रो चल्छ, जियो अलिकति अथवा
एयरटेल।
Airtel and Jio. So अब हाम्रो कामै छैन, not चलिङ,
एयरटेल मात्रै चल्दैछ।
only Airtel is working. So अब हाम्रो केही काम छैन, खाना पनि खाइसक्यो, यस्तो चिसो भयो अब चाहिँ होइन। सो अब सबैजना अल्छी लागेछ। सो अब इट्स 6:45। अन्त अब चाहिँ हाम्रो अर्ली गुड नाइट हुन आँटेको छ आज चाहिँ। सो हेरौँ अब this might be the end of this vlog, otherwise मतलब आजको लागि, अदरवाइज चाहिँ अब अहिले बिचमा केही भएछ भने देखाउँछु ल। So bye bye, good night.